नमस्कार दर्शकवृन्द, आज 2082 साल साउन महिनाको 1 गते बिहिबार। अहिले हामी उदयपुर जिल्लाको यो सदरमुकाम गाईघाटभन्दा यो 5 किलोमिटर माथि गाईघाट दिक्तेल जाने सडक मार्गमा छौँ। यो गाईघाट माथि यो गाईघाट बजार सुन्दर देखेपछि र यो एउटा पार्कको हामीले यो गाईघाटको फुलडाँडा क्षेत्रमा चाहिँ यो थुप्रै बिरुवाहरू रोपेका छौँ। यो बिरुवाहरू फुल रोपेपछि यहाँ पटक पटक बाख्राले यो फुलहरू खाएपछि हामीलाई हैरानी बनाएको थियो। त्यही हैरानी भएपछि आज हामीले मेरो भाइ सन्तोष परियारको सहयोगमा चाहिँ हामीले यो बिरुवालाई चाहिँ मेरो आफ्नै घरको, मेरो घरमा पहिले यो जाली थियो, यो घरकै जाली लिएर आएर चाहिँ यो फुल लगाएको छ। अब बाख्राले खानेवाला छैन। हिजो हामीले ल्याएर मल पनि लगाएको छौँ र अब यो जाली लगाएपछि हाम्रो फुल चाहिँ एकदम पाएको छ। यो मेरो घरकै जाली, मैले घरमा लगाएको जाली चाहिँ फुकाएर ल्याएर लगाएको छु। अब यो पक्का भएको छ हामीले बगमबेली फुल।
यो हावा खान पाएपछि कति ल ल पनि।
यहाँ मल हामीले हिजो मात्रै लिएर आएको। यो पहिले मैले बोरा लगाएको थिएँ, बोरा चाहिँ यो घाम र पानीले गर्दा चाहिँ छिटो मक्किँदो रहेछ अनि हावा पनि नखाँदाखेरि बिरुवा मर्दो रहेछ। र यो हामीले जाली लगाएको छ आज। यो पाक पक्का भएछ। अब हामीले यो बिरुवालाई चाहिँ यो चाहिँ एकदम सिरिस फुल हो। यो जाली चाहिँ मैले घरकैबाट लिएर लागेको छु। आजको काम मेरो यति। यो लगाएपछि यो फुल पक्का भएको छ। अब यो फुलले चाहिँ हामीलाई अब यसले यो फुलडाँडा हो, हामीले नामाकरण गरेको फुलडाँडा। हामीले यहाँ अम्बाहरू पनि रोपेको छौँ, फलफुलहरू पनि रोपेका छौँ। र अब यो फुललाई पक्का भयो यसरी यति राम्रो भएको छ यो बगमबेली फुल। यो जाली लगाएपछि अब फुल हामीले किनभने फुल खाइदियो खाइदियो कि, अनि हामीले हिजो मल लगायौँ र आज बिरुवा लगाएको छौँ, जाली लगाएको छौँ। स्वाद आएको छ। ल हामीले यति फुल यसरी लगाइरहेको डाँडा हो, गाईघाटको फुल डाँडा। हामीले यसरी यो तिरुगा नगरपालिकालाई 2082 साल असार महिना साउन महिनाको 1 गते हामीले यो फुलडाँडा क्षेत्रमा चाहिँ यसरी व्यवस्थित गर्न लागिरहेको। युवाहरूले अम्बा पनि लिएर लगाइदिनु भएको छ। उपचार भएको छ। अब बाख्राले फुल खान पाउनेवाला छैन। गाईघाट हाम्रो फुलहरू चाहिँ निकै छन्। हामीले फुलहरू रोपिरहेको छौँ र हामीले लगाएको यो फुल फुलिसकेको छ, पुरो फुल छ, वरिपरि फुल खान छोड्नेछ फुलहरू। घाम अत्याधिक छ, फुलहरू बढ्ने क्रम जारी छ।